तपाईँलाई के लाग्छ जस्तो केन्द्रीय सदस्यहरू मध्येमा जिल्ला
तर उसलाई बुझ्ने केन्द्रीय सदस्यहरू मध्येबाटै हुन्छ। केन्द्रीय सदस्यहरू मध्येबाट त्यति धेरै साथीहरू आकाङ्क्षी पनि हुनुहुन्न। हामी बसेर छलफल गरिरहेछौँ। त्यो त्यत्रो लडाइँ मारामारको स्थिति पनि होइन, दुई तिनजना साथीहरूको बिचमा चाहिँ छलफल भएको छ।
को को आकाङ्क्षा कसको चाहिँ आएको छ अहिले? गुटको राजनीतिमा तपाईँ पनि फस्नुभयो,
हिजोदेखि नै म संस्थापन धारमा रहँदै आएको मान्छे हुँ, चाहे व्यक्ति जोसुकै होस्। हिजो एउटा अध्यक्ष थियो होला, एउटा महासचिव थियो होला, आज अर्को व्यक्ति हुनुहोला, भोलि अर्को हुनुहोला, तर म जहिले पनि पार्टीको मूलधारमा बसेर काम गर्ने मान्छे हुँ र अहिले पनि म कम्युनिस्ट आन्दोलनको मूलधारमा छु। कानुनी रूपमा विभाजन भएको छैन, व्यवहारिक रूपमा विभाजन भयो। त्यसले गर्दा पार्टीको मूलधार, पार्टीको संस्थापन पक्ष भनेकै अहिले केपी कमलले नेतृत्व गरेको पार्टी हो।
तर अल्पमतमा परेको भन्ने कुराहरू पनि आइरहेको छ।
अल्पमत र बहुमतको त कल्पना नै गरेको छैन, न त कानुनले
प्रचण्ड र नेपाल समूहमा बढी चाहिँ बहुमत छ, ओली समूहमा अल्पमत छ।
हो। यही हो उहाँहरूको दम्ब यही हो र यही दम्बका कारणले पार्टी यो दुर्घटनामा गएको हो। उहाँहरूले काम पाडेको थियो नि त,
दुईटा अध्यक्ष पार्टीभित्र त यो राम्रो हुँदो रहेनछ नि त।
हुँदैन थियो, यो हुँदैन थियो, यो नगर्नु पर्थ्यो। प्रचण्ड कमललाई उपाध्यक्ष बनाएको भए
तपाईँहरू जनप्रतिनिधि आइसकेपछि जनताको लागि त्यस्ता हित हुने कामहरू के के गर्दै हुन्छ?
हजुर असाध्यै धेरै काम गर्दैछौँ। नसोचेको परिवर्तन भएको छ। 16 वर्ष जनप्रतिनिधि नभएको अवस्था, एउटा वार्डले 3 लाख रुपियाँ बजेट पनि नपाउने अवस्था, अनि 15-16 वर्षसम्म 2 टिपर गिटी पनि नपाउने अवस्था जनताको रहेछ। हामीले यी सबै चिजहरूलाई सम्बोधन गर्नु पर्दाखेरि अहिले 1 देखि 1.5 करोड रुपियाँ त हामीले प्रत्येक वर्ष वार्डमा हामी पठाउँछौँ।
आदरणीय दर्शक महानुभावहरू, औजार टिभीको यो विशेष कुराकानीमा यहाँहरूलाई स्वागत अनि अभिवादन गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रणध्वज लोहार। औजार टिभी मार्फत हामी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी समसामयिक नेकपाभित्रको राजनीतिक विषय र इटहरी उपमहानगरपालिकाको काम कारबाहीको विषयमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गाैतम। उहाँ नेकपाको केन्द्रीय सदस्य अनि अनेमा सङ्घको स्थायी कमिटी सदस्य समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्नेछौँ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ यो औजारको विशेष कुराकानीमा।
धन्यवाद, नमस्कार।
इटहरीदेखि धरानसम्म हाम्रो स्टुडियोमा आइदिनु भयो, विशेष विशेष धन्यवाद दिँदै म कुराकानी अगाडि बढाउँछु।
हस्,
अहिले तपाईँ इटहरी उपमहानगरपालिकाको उपमेयर, त्यसपछि पछिल्लो समय नेकपाभित्रको केन्द्रीय कमिटीको सदस्य समेत बन्नुभएको छ। कस्तो लाग्छ आफूलाई, आत्मसन्तुष्टि छ?
पहिलो कुरा त अब इटहरी उपमहानगरपालिकाको उपमेयर भएको करिब करिब अब हाम्रो कार्यकाल सकिन लाग्यो, 1.5 वर्ष जति बाँकी छ। अब यो विषयमा जनताले दिएको, पार्टीले दिएको जिम्मेवारी आफ्नो ठाउँबाट हामी पुरा गरिरहेका छौँ। अब यही सन्दर्भमा हामी काम गरिरहँदा हाम्रो निर्वाचनभन्दा अलिकति पछाडि गएर पार्टी एकीकरण भयो। पार्टी एकीकरणपछि पार्टी तल चाहिँ एकीकरणका प्रक्रियाहरू टुङ्गिएकै थिएन। 3 वर्षसम्म पार्टी एकीकरणको प्रक्रिया नटुङ्गिनु आफैमा एकदमै कम्युनिस्ट आन्दोलनभित्रको दुखद पक्ष थियो र एकीकरण प्रक्रिया नटुङ्गिँदैकनै पार्टी चाहिँ विभाजनको मोडमा पुग्यो। र अब यही सन्दर्भमा विभाजनको सन्दर्भलाई जोडिएर हामी पनि पार्टीको केन्द्रीय सदस्य भएका छौँ। पार्टीले केन्द्रीय सदस्यमा मनोनयन गरेको छ। अब यसलाई दुईटा हिसाबले लिन सकिन्छ। एक हिसाबले अब यो बेलामा जिम्मेवारीमा नभएका, जिम्मेवारीबाट फालिएका, हिजो योगदान पुर्याएका मान्छेहरूको मूल्याङ्कन गरेर पार्टीले केन्द्रीय सदस्य बनाएको छ। एक हिसाबले पार्टी कामको जिम्मेवारी हामीलाई दिएको छ। हामी त्यसपछि तल पार्टी काममा लागेका पनि छौँ। अर्को हिसाबले अब हेर्नेले यो चाहिँ अलिक गजाङगुजुङको बेलामा तपाईँहरू एकदम ठुलो केन्द्रीय कमिटीमा जानुभयो, यसको अर्थ के हुन्छ र के वैचारिक छलफल हुन्छ र त्यहाँ त्यति ठुलो भिडमा भन्ने हिसाबले पनि यसलाई फरक ढङ्गले पनि लिने, विश्लेषण गर्ने कुराहरू छ। माथि ठुलो छलफल बहस नहोला, तर यो चाहिँ आफैमा महाधिवेशन आयोजक कमिटी हो। यसले 6 महिनाभित्रमा महाधिवेशन गर्ने भनेर निर्णय पनि गरेको छ पहिलो बैठकले नै।
उपमेयर लक्ष्मी गाैतम,
त्यो यो सँगै यसलाई अब मैले आफ्नो लामो राजनीतिक जीवनकालमा पार्टीको केन्द्रीय सदस्य एउटा उपल्लो तहको कमिटी हो। कोही पनि कम्युनिस्ट कार्यकर्ताका लागि केन्द्रीय सदस्यभन्दा माथि जाने गरेको त्यत्रो ठुलो चाहना हुँदैन। सबै मान्छे स्थायी कमिटी सदस्य, सबै मान्छे पदाधिकारी हुँदैनन् पनि र म यो कुरामा सन्तुष्ट नै छु।
उपमेयर लक्ष्मी गाैतम केन्द्रीय सदस्य बन्नुभएको छ पछिल्लो राजनीतिक घटनाक्रमको कारणले गर्दाखेरि। खास गरी अब नेकपाभित्र विभाजन भइसकेको छ। मैले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्ष छ अहिले नेकपाभित्रको, त्यसैभित्र तपाईँ त्यसको केन्द्रीय कमिटी आयोजक कमिटीको केन्द्रीय सदस्य बन्नुभएको छ।
हजुर हजुर हजुर।
यो गुटको राजनीतिमा तपाईँ पनि फस्नुभयो।
यसलाई मैले गुटको राजनीति भनेर बुझ्दिनँ। म पार्टीको जहिले पनि कम्युनिस्ट पार्टीभित्र मैले रहेर काम गर्दाखेरि म आफूले जान्दादेखि कम्युनिस्ट पार्टीको कार्यकर्ता छु। नेकपा मालेको कार्यकर्ता हुँदै म काम गर्दै आएको हो। पार्टी माले मार्क्सवादी एकीकरण भएर एमाले भयो, पछि गएर फेरि हाम्रो पार्टी चाहिँ कमरेड वामदेव कमरेडको नेतृत्वमा पार्टी विभाजन भयो। त्यति बेला पनि हामी विभाजनको पक्षमा लागेनौँ, नेकपा एमालेमै हामी रह्यौँ। अलिक पछि उहाँहरू 3-4 वर्षपछि फेरि पार्टी एकीकरण गर्न आउनुभयो र अब अहिले पनि पार्टी एकीकरण भएको छ। र म आफूलाई चाहिँ जहिले पनि पार्टी एकीकरण भएको बेलामा, पार्टीमा अप्ठ्यारो आएको बेलामा, सङ्कटकाल आएको बेलामा, आन्दोलन भएको बेलामा चाहिँ पार्टीमा एकदमै थोरै मान्छे, सीमित मान्छेहरू हुन्छन् काम गर्ने। पार्टी बचाउने त्यस्तो बेलामा हो। एकदम देशमा सरकार बनेको बेलामा, चुनावको लहर आएको बेलामा, अनि धेरैभन्दा धेरै ठाउँ हामीले जितेको बेलामा, तिनै तहको सरकार बनेको बेलामा भनेको धेरै खालका मान्छेहरू पार्टीमा आउँछन्, ठुलो पार्टी हुन्छ। त्यस्तो बेलामा आउने सन्दर्भमा लोभी, पापी, अपराधी सबै खालका मान्छेहरू पनि आउँछन्, राम्रा मान्छेहरू पनि आउँछन्। तर जति बेला पार्टीलाई अप्ठ्यारो पर्छ, जति बेला पार्टीको झन्डा चाहिँ एउटा सङ्कटपूर्ण घडीमा उठाउनुपर्छ, त्यो बेलामा हिजो पनि म सङ्कटको बेलामा पार्टीको झन्डा उठाएर पार्टीको मूलधारमा रहँदै आएको मान्छे र अहिले पनि पार्टी एउटा चाहिँ कम्युनिस्ट आन्दोलन एउटा सङ्कटमा भएको बेला यसलाई ठिक ढङ्गले अगाडि बढाउनलाई लिडरसिपले ध्यान दिनुपर्ने बेलामा मैले कम्युनिस्ट पार्टीको रातो झन्डालाई फेरि पनि उठाएको छु। यही कम्युनिस्ट पार्टीको झन्डा भनेर कालो झन्डा बोक्ने साथीहरू सडकमा छन्, तर मैले रातो झन्डा उठाएको छु। यो पार्टीको संस्थापन पक्ष हो, पार्टीको मूलधार हो। कम्युनिस्ट पार्टीको नाउँ हाम्रो चाहिँ नेकपा एमालेको पूर्ववत कमिटीको कुरा गर्ने नौवान महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी ओली र नेकपा माओवादीको तर्फबाट कमरेड प्रचण्ड दुईजना मिलेर पार्टी एकीकरण गर्नुभयो, दुईजनाको हस्ताक्षरबाट पार्टी एकीकरण भयो। तर बिचैमा पार्टी चाहिँ विभाजन हुने अवस्थामा पुगेपछि त हामीले त हिजो जुन ठाउँमा थियौँ हामीले त्यो हाम्रो मूल घरको संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनको मूल धारमा सबै जनताहरूलाई एकीकृत गर्ने यो अभियानमा सहभागी हुनुपर्छ भन्नका लागि म यो ठाउँमा उभिएको छु, यो ठाउँ मैले रोजेको छु र हिजोदेखि नै म संस्थापन धारमा रहँदै आएको मान्छे हुँ। चाहे व्यक्ति जोसुकै होस्, हिजो एउटा अध्यक्ष थियो होला, एउटा महासचिव थियो होला, आज अर्को व्यक्ति हुनुहोला, भोलि अर्को हुनुहोला, तर म जहिले पनि पार्टीको मूलधारमा बसेर काम गर्ने मान्छे हुँ र अहिले पनि म कम्युनिस्ट आन्दोलनको मूलधारमा छु।
नेकपा पार्टी विभाजनै भइसक्यो,
कानुनी रूपमा विभाजन भएको छैन, व्यवहारिक रूपमा विभाजन भयो, विभाजन भयो।
व्यवहारिक रूपमा विभाजन भयो। अब तपाईँ प्रचण्ड नेपाल खेमाको एक समूह छ, एउटा सडकमा छ।
हजुर
अब यता प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको सरकार अनि त्यसपछि ओली समूह एक खेमामा छ।
हजुर हजुर
तर वैधानिकताको विषयमा विवादहरू भइरहेको छ, तानातान छ, होइन?
हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
वैधानिकताको विषय त्यत्रो ठुलो विषय नै हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने हामीले पार्टी एकीकरण गर्दाखेरिको जुन हाम्रो पार्टी विधान छ त्यसले बहुमत र अल्पमतको आधारमा त्यस्ता कुनै पनि गम्भीर निर्णयहरू नगर्ने भन्ने खालको व्यवस्था गरेको छ। अर्को राजनीतिक दल सम्बन्धी ऐनले पनि के व्यवस्था गरेको छ भने कुनै पनि ठुला दलहरू एकीकरण भइसकेपछि 5 वर्षसम्म ती दलहरू फुट्न नपाउने भनेको छ। र त्यहाँभित्र फुट्न नपाउने भनेर सबै व्यक्तिहरू चाहिँ त्यहीँ अररियाएर चित्त नबुझेका पनि राखिरहनुपर्छ, बसिरहनुपर्छ भन्ने कुरा होइन। चित्त नबुझेका मान्छेहरू जान सक्छन्, अर्को पार्टी गठन गर्न सक्छन्, तर यही पार्टी फुटाएर म आएको हुँ, मलाई यति पर्सेन्ट भाग चाहियो, अनि यसको चाहिँ आधिकारिक झन्डा चाहियो, चुनाव चिन्ह चाहियो, अंश चाहियो, पार्टीको चाहिँ सम्पत्ति चाहियो भन्ने हिसाबले दाबी गरेर कोही पनि समूहहरू पार्टी विभाजन गरेर जान सक्ने अवस्था छैन। त्यसले गर्दा पहिलो अध्यक्ष भएको नाताले, ठुलो पार्टी भएको नाताले 60% नेतृत्व त केपी कमरेडले गर्नुभएको हो नि त। ठुलो पार्टी त हामी थियौँ नि त, 40% हामीले प्रचण्ड कमरेडको भागमा पर्यो, उहाँले नेतृत्व गरेको टिममा 60% चाहिँ नेकपा एमाले नेतृत्व गरेको टिममा जो केपी कमरेडले गर्नुभएको थियो भने ठुलो पार्टी भएको नाताले अनि पार्टीको निर्वाचित अध्यक्ष हो केपी ओली भनेको नौ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो।
कमरेड प्रचण्ड त उहाँ त अधिवेशनै महाधिवेशनै गर्नुहुन्न, उहाँ निर्वाचित हो कि होइन, उहाँ कति वर्षदेखि एक्लै अध्यक्ष हुनुहुन्छ, उहाँको कुरा मैले धेरै गर्दिनँ पनि। त्यसले गर्दा पार्टीको मूलधार, पार्टीको संस्थापन पक्ष भनेकै अहिले केपी कमरेडले नेतृत्व गरेको पार्टी हो।
तर अल्पमतमा परेको भन्ने कुराहरू पनि आइरहेको छ।
अल्पमत र बहुमतको त कल्पना नै गरेको छैन, न त कानुनले
प्रचण्ड र नेपाल समूहमा बढी चाहिँ बहुमत छ, ओली समूहमा अल्पमत छ।
हो। यही हो उहाँहरूको दम्ब यही हो र यही दम्बका कारणले पार्टी यो दुर्घटनामा गएको हो। न त राजनीतिक दल सम्बन्धी ऐनले बहुमत र अल्पमतको आधारमा पार्टी विभाजन गर्न पाउने, कसैलाई हटाउन, निर्वाचित हिजोको निर्वाचित अध्यक्ष हो, उहाँले एकीकरण गरेर ल्याएर प्रचण्ड कमरेडलाई यो पार्टीमा ल्याउनु भयो र सेकेन्ड अध्यक्षको मर्यादा दिएर उहाँले राख्नुभयो नि त, मर्यादा गरेर राख्नुभयो, सम्मानपूर्वक राख्नुभयो प्रचण्ड कमरेडलाई। हामी सम्मान गर्छौँ, अहिले पनि गर्छौँ। तर अनि प्रचण्ड कमरेडले सडकमा गएर बैठक बसेर पहिलो अध्यक्ष बिना बैठक बसेर केपी ओलीलाई कारवाही गर्न मिल्छ? कुन कानुनले, कुन विधिले, कुन ऐनले मिल्छ? त्यो मिल्दै नमिल्ने कुरा उहाँहरूले गर्नुभएको छ, गलत गर्नुभएको छ। दोस्रो कुरा, यो विभाजनको बीजारोपण नै कमरेड प्रचण्डले गर्नुभयो। उहाँले चाहिँ दुईटा त्यो व्यवस्था के छ, पार्टी विधानको व्यवस्था के छ, एकीकरण हुँदाको व्यवस्था के छ भने
तर प्रचण्डको तर्क, प्रचण्डको विश्लेषण, प्रचण्डको चाहिँ चित्त दुखाइ भनेको खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढङ्गले पार्टी चलाउनु भयो, सहमतिहरू पनि तोड्नुभयो, आधा आधा गर्ने भन्ने पनि कुरा थियो होइन, सम्झौताहरू थियो, सबै तोड्नुभयो भन्ने कुराहरू चाहिँ त्यो समूहको छ।
त्यो गलत हो, यो गलत हो। यो चाहिँ के हो भने पहिलो कुरा त एकलौटी ढङ्गले उहाँले पार्टी चलाउनु भएकै होइन। केपी ओलीले पार्टी चाहिँ एकलौटी ढङ्गले पार्टी चलाउने जिम्मेवारी कार्यकारी अध्यक्ष बनाएर प्रचण्ड कमरेडलाई दिनुभएको थियो। उहाँले पार्टी चलाउनै सक्नु भएन। उहाँले पार्टी चलाएको भएदेखि त मसँग अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको सदस्यता छैन, नेकपा एमालेको सदस्यता मात्रै छ। सदस्यता वितरण पनि भएन, नवीकरण पनि भएन, कुनै तहको अधिवेशन भएन, कुनै तहका कमिटीहरू तलका हेर्नुहोस् अहिलेसम्म जनवरीय सङ्गठनहरू समायोजन भइसकेका थिएनन्। अब त समायोजन हुने च्याप्टरबाट हामी चाहिँ अगाडि बढिसक्यौँ, आफ्ना आफ्ना कमिटी निर्माण गर्न थालिसक्यौँ। पार्टी कामै उहाँले गर्नु भएन, कुनै तहको अधिवेशन नियमित न वैचारिक काम भयो, न राजनीतिक काम भयो, न साङ्गठनिक काम भयो। तिनै खालको काम पार्टीभित्र प्रचण्ड कमरेडले गर्दै गर्नु भएन। उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो। केपी कमरेडले सरकार चलाउने, उहाँले पार्टी चलाउने गरी कार्यकारी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा हामीले देखेको हो, उहाँहरूले काम बाँडेको थियो नि त।
दुईटा अध्यक्ष पार्टीभित्र त यो राम्रो हुँदो रहेनछ नि त।
हुँदैन थियो, यो हुँदैन थियो, यो नगर्नु पर्थ्यो। प्रचण्ड कमरेडलाई उपाध्यक्ष बनाएको भए सायद यो प्रब्लम आउँदैन थियो कि। अर्को कुरा मेरो यो एकीकरणमा म आफै पनि मलाई चित्त नबुझेको कुरा के हो भने, म इटहरीमा स्थानीय चुनाव लडेँ, मसँग चुनाव लड्नुभएको त्यति बेलाको नेकपा माओवादीको साथीले मैले 25,000 भोट ल्याउँदाखेरि उहाँले 3500 भोट ल्याउनु भएको थियो। त्यो ठाउँमा पनि उहाँहरूलाई 40% दिइयो क्या, 60% एमालेको भागमा। मैले भन्न खोजेको के हो भने जहाँ एमाले चाहिँ 25,000 भोट ल्याएको ठाउँ छ त्यहाँ 2,000, 3500, 4,000 भोट ल्याएको ए माओवादीलाई पनि 40% दिइयो। अनि जहाँ चाहिँ ए माओवादीले 90% भोट ल्याएर 10% मात्रै एमालेको आएको ठाउँ छ त्यो पनि ठाउँ पनि 60-40 गरियो क्या। यदि रुकुम रोल्पामा हो भने त्यहाँ चाहिँ ए माओवादीको नेतृत्वलाई अलि बढी दिनु पर्थ्यो, तर अरू ठाउँमा हो भने चाहिँ मत कति पाएको छ, हिजोको मतको हैसियतका आधारमा जिम्मेवारी त्यो पोजिसन बाँडफाँड गर्नु पर्थ्यो। यो चिजले पनि पार्टी एकताको कुरा चाहिँ लथालिङ्ग भताभुङ्ग भयो, देशैभरि 60-40 गर्नुभयो, यो गलत भयो भन्छु म, अहिले पनि गलत भयो, यो चिजले बिग्रियो। दोस्रो कुरा, दुईवटा अध्यक्ष राख्नु हुँदैन थियो, एउटै अध्यक्ष बनाउनु, प्रचण्ड कमरेडलाई उपाध्यक्ष बनाउनु पर्थ्यो। उपाध्यक्ष मध्येको चाहिँ वरिष्ठ उपाध्यक्ष बनाएर पार्टी एकीकरणमा पनि समस्या भयो।
एकीकरणमै समस्या भयो।
अब फकाउनका लागि अध्यक्ष भन्नका लागि अध्यक्ष बनाउनु भयो, तर त्यो चिज चाहिँ ठुलो समस्या भएर आयो। अर्को कुरा, प्रचण्ड कमरेडमा चाहिँ एक खालको एकरूपता रहेनछ, उहाँको बोलीको कुनै अडान रहेनछ। उहाँहरूले असोज 7 गते सायद उहाँहरूले दुईवटा अध्यक्ष बसेर एउटा सहमति गर्नुभएको छ। हामी त चुनाव असारमा लड्यौँ, स्थानीय चुनावको पछाडि जो सङ्घको र प्रदेशको चुनाव थियो, उहाँहरूले कार्यगत एकता गरेर चुनावमा जाने र पार्टी एकीकरणको लक्ष्य राखेर उहाँहरूले कार्यगत एकताको कुरा गर्नुभयो। त्यो कुरामा उहाँहरूले एउटै चुनाव चिन्ह सूर्य चिन्हबाट चुनाव लड्ने भनेर उहाँहरूले चाहिँ सहमति गर्नुभएको छ, लिखित सहमति छ त्यो। तर त्यसको 4 दिनपछि मैले आफ्नो टिमलाई कन्भिन्स गर्न सकिनँ, आफ्नो आफ्नो चुनाव चिन्हबाट लडौँ भन्नुभयो। त्यसमा लगभग 12-13 लाख मत बदर भयो। त्यसले चाहिँ हाम्रो चाहिँ लगभग 13 देखि 14 जना सांसदहरू थपिन्थ्यो समानुपातिकबाट, एउटै चुनाव चिन्हबाट चुनाव लडेको भएदेखि दुई तिहाई, भारी दुई तिहाई मत हाम्रो साना दलहरूलाई नलिकन राम्रो सरकार बन्थ्यो। तिनीहरूबाट चाहिँ प्रचण्ड कमरेडले धोकाको पहिलो गाँसमा ढुङ्गा तिनीहरूबाट लाग्यो। प्रचण्ड कमरेडको कुनै अडान रहेनछ भन्ने खालको कुरा त्यहाँबाट देखियो। त्यसपछि अब निर्वाचित भएर आइसकेपछि अब केपी ओली अध्यक्ष बनेर हिजो केपी ओलीले अगाडिको कुरा, थोरै कुरा म अगाडिको राख्न चाहन्छु। जब मुलुकमा चाहिँ संविधान बन्यो। संविधान बन्दाखेरि भारतलाई नसोधिकन संविधान बनाए भन्ने न्युमा भारतले ठुलो नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नाकाबन्दी थेक्न सक्नु भएन, उहाँले राजीनामा दिनुभयो। केपी ओलीको नेतृत्वमा सरकार बन्यो। केपी ओलीको नेतृत्वमा सरकार बनेपछि उहाँले चाहिँ भारतलाई नाकाबन्दी खुलाउनु भयो, घुँडा टेकाउनु भयो र त्यति मात्रै गर्नु भएन, उहाँले चाहिँ पुराना सन्धि सम्झौताहरू अब हामीले पुनरावलोकन गर्नुपर्छ भन्ने आवाज पनि उठाउनु भयो। त्यो आवाज कुनै पनि प्रधानमन्त्रीले आजसम्म उठाएको थिएन। त्यति मात्रै होइन, भारतसँगको जुन हाम्रो चाहिँ व्यापार सम्झौता छ, पारवन सम्झौता भन्छौँ हामी, अब भारतको सीमा हाम्रा उत्पादनलाई भारत मात्रै बेच्न पाउने अनि हामीले ल्याउनु पर्ने सामान जुन मुलुकको भए पनि भारतको सीमा मात्रै हामीले प्रयोग गर्न पाउने, यो चिजलाई अन्त्य गर्नुपर्छ र अब हाम्रो नजिकको छिमेकी चाइनासँग पनि पारवन सम्झौता चाहिँ हामीले अगाडि बढाउनुपर्छ, व्यापार सम्झौता अगाडि बढाउनुपर्छ र त्यताका नाका पनि खुल्ला गर्नुपर्छ भन्ने कुरा। जब यो तिनवटा विषय, एउटा नाकाबन्दी खुलाउने विषय, अर्को पुराना सन्धि सम्झौताको पुनरावलोकन गर्ने विषय, अर्को पारवन सम्झौताको विषय र अर्को हाम्रो चाहिँ मिचिएको भूमि फिर्ता ल्याउने विषय, यो चारवटा विषय कमरेड केपी ओलीले प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री भएको बेला उठाउनु भइसकेपछि अरू अलिकति आत्तिए। पछि गएर उहाँको सरकारले पनि लाई पनि ढालियो। तर केपी ओलीले चाहे भने दियो, जिम्मेवारी दियो भने गर्न सक्ने रहेछन् है, राष्ट्रवादी नेता हो, आजसम्मका कुनै पनि प्रधानमन्त्रीले नगरेको काम उहाँले गर्नुभयो भन्ने खालको जुन एउटा चाहिँ आम जनतामा त्यो म्यासेज गयो, त्यसले हामी चुनावमा गइरहेको बेलामा 5 वर्ष ओलीलाई अबको दिगो सरकार, 5 वर्षको सरकार 9-9 महिनामा 8 महिनामा 1 वर्षमा सरकार चेन्ज भएको कारणले मुलुक चाहिँ अप्ठ्यारोमा गयो, दुर्गतिमा गयो, विकास गर्न सकेन। स्थायी चाहिँ विकास, दिगो शान्ति समृद्धिको कुरा छ, संविधानको कार्यान्वयनको कुरा छ, यी कुराहरूलाई लिएर केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेरै चुनावमा गएको। अरूले त भने भने, जनताले त भने भने, प्रचण्ड कमरेड आफै आएर दमकमा भाषण गरेर केपी कमरेडको निर्वाचन क्षेत्रमा आएर भाषण गरेर अबको 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउन तपाईँहरूले भोट दिएर पठाउनुहोस् भन्नुभयो उहाँले। अरू ठाउँमा पनि गएर उहाँले आफैले पनि बोल्नु भएको छ, अहिले पनि रेकर्ड छ, अहिले पनि रेकर्ड छ।
तर टिकेन 5 वर्ष।
तर चुनावबाट जे परिणाम आयो, परिणाम आएको भोलिपल्टदेखि उहाँ चाहिँ साना दलहरूसँग, काङ्ग्रेससँग, अरूसँग सहकार्य गरेर आफू प्रधानमन्त्री हुने खालको खेल उहाँले सुरु गर्नुभयो। त्यो खेललाई उपेन्द्र यादवले ठुलो दललाई चाहिँ सरकार बनाउन नदिने हो भने हामी त्यस्तोमा सहभागी हुँदैनौँ भनेर उपेन्द्र यादवले साथ दिएको भए उहाँ आफै प्रधानमन्त्रीको एक्सर्साइज गर्नुभएको थियो। उपेन्द्र यादवले त्यो सहयोग नगरिसकेपछि उहाँको प्रधानमन्त्री बन्ने सपना चाहिँ पुरा नभएर अनि उहाँ थानको लाग्नुभयो। चुनाव भयो मङ्सिरमा, फागुनमा बल्ल बल्ल सरकार बन्यो। 3 सदस्य मन्त्रीमण्डल लिएर भारी मन लिएर सिंहदरबार प्रवेश गर्नुभयो केपी कमरेडले, प्रधानमन्त्री भएको थियो।
अब जस्तो नि
त्यसले गर्दा धोका चाहिँ प्रचण्ड कमरेडले कार्यगत एकता गर्ने चुनावमा पनि धोका दिनुभएको छ, अलि पछि आएर पनि दिनुभएको छ। बल्ल बल्ल उहाँले आलो पालोको कुरा गरेर अनि जेठ 3 गते पार्टी चाहिँ एकता भयो भने उहाँले सुरुदेखि नै धोका दिँदै आउनु भएकोले यो ठाउँमा हामी भोलि पुग्छौँ कि भन्ने खालको एउटा पूर्वानुमान चाहिँ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँले जे जति भन्नुभयो राष्ट्रभक्तको राष्ट्रियताका लागि चाहिँ महत्त्वपूर्ण कामहरू गर्नुभएको छ भनेर अगाडि विस्तृत रूपमा भन्नुभएको छ।
हजुर,
तर यावत कुरा हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्नु चाहिँ असंवैधानिक भयो, यो चाहिँ देशको लागि अहित भयो भन्ने कुराले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना बढ्न थालेको छ।
यो चाहिँ के हो भने मैले आफैले पनि संविधान हेरेँ। संविधानमा 5 ठाउँ जति प्रतिनिधि सभा विघटन भएको अवस्थामा, प्रतिनिधि सभा नभएको अवस्थामा, विघटित प्रतिनिधि सभा रहेको अवस्थामा भनेर संविधानमा 5 ठाउँ लेखाएको छ। विघटन कसले गर्छ त? प्रधानमन्त्रीको सिफारिसमा, सरकारको सिफारिसमा राष्ट्रपतिले गर्दैन भने पशुपतिको पुजारीले गर्छ त संसद विघटन? अप्ठ्यारो भएपछि, त्यो संसद चल्न नसकेपछि बहुमतको दुई तिहाईको सरकार, अब तर्क गर्नेहरूका तर्क सुन्छु म, एउटा कमजोर सरकारले पो विघटन गर्न सक्छ, कमजोरले सक्छ भने बलियोले झन् सक्छ। बलियोलाई पनि काम गर्न नदिने, 5 वर्षको दिगो सरकार जनताले चाहेको थियो, सरकार बिचैमा ढाल्ने खेल उहाँहरूले सुरु गर्नुभयो। त्यो भएपछि प्रधानमन्त्रीले विघटन गर्नुभयो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गरेको कुरा त्यो हिजो संविधानमा थिएन भने पनि त्यो संवैधानिक भयो।
निरङ्कुशता भयो भन्ने आरोप छ।
मन्त्री परिषदको निर्णय आफैमा कानुन हो, निरङ्कुशता होइन, आफैमा कानुन हो।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिनिधि सभा विघटन भइसकेपछि नैतिकताको आधारले राजीनामा दिनुपर्ने, तर कामचलाउ सरकारको रूपमा चाहिँ प्रधानमन्त्री बनेर देश चलाइरहनु भएको छ भन्ने आरोपहरू छन्।
त्यो बेकारको कुरा हो, त्यो कुनै तुक बिनाको तर्क बिनाको कुरा हो, कुनै तर्क छैन यसमा। प्रधानमन्त्रीले गर्नुभएको कदम सही छ अब ताजा जनादेशमा जाने हो। अनि अर्को दोस्रो कुरा, जनतामा जाने कुरा कहिले पनि प्रतिगमन हुँदैन। जनता भनेको चाहिँ सबभन्दा ठुलो
ताजा जनादेशमा के भनेर जाने जनता समक्षमा तपाईँहरू के भनेर जानुहुन्छ?
यो पत्याउँछन्, जनताले पत्याउँछन्।
पत्याउँछन्? 5 वर्ष त जनताले म्यान्डेट दिए नि तपाईँहरूलाई।
जसलाई 5 वर्ष म्यान्डेट दिए, 5 वर्षको म्यान्डेट 1.5 वर्ष अगाडि हामी जनतामा जानुपर्ने परिस्थिति आयो। गलत मान्छेहरूलाई चुनाव जिताएर पठाउनु भयो तपाईँहरूले, उहाँहरूले सरकार चल्न दिएन।
यस्तो हुँदैन। ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले पनि चुनाव त गरेको नि, त्यस्तै हुन सक्दैन यो चुनाव।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
सबै त सहभागी हुँदैनन् होला। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर प्रचण्ड नेपाल समूह चाहिँ सडकमा हुनुहुन्छ।
सबै सहभागी हुन्छन् चुनावमा, सबै सहभागी हुन्छन्। उहाँहरू चुनावको तयारी गरिरहनु भएको छ। उहाँहरूलाई त म अहिलेको अवस्थामा हो भने त म धन्यवाद दिन्छु, किनभने हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको झन्डा र चुनाव चिन्ह लिएर उहाँहरू देश दौडामा कुद्नु भएको छ, हाम्रो चुनाव चिन्हको प्रचार गरिदिइराख्नु भएको छ, यसका लागि धन्यवाद।
चुनाव सम्भव छ?
एकदम सम्भव छ, एकदम सम्भव छ, चुनाव हुन्छ।
निर्वाचन आयोगले 90 दिन 3 महिना चाहिँ यो विवाद निरूपण गर्ने समय लाग्छ भनेर चाहिँ निर्वाचन आयोगले भनिसकेको छ। तपाईँहरूको पार्टीहरूलाई कसरी सम्भव हुन्छ?
चुनाव सार्ने कुरा, चुनाव सम्भव नगर्ने कुरा, चुनावलाई बिथोल्ने कुरा, चुनाव हुन नदिने कुरा, चुनावको वातावरण बिगार्ने कुरा प्रचण्ड कमिटीले गरिरहनु भएको छ सडकमा गएर। तर भित्री रूपमा उहाँहरूको पनि
प्रचण्डलाई मात्रै आरोप लाग्नु भएको छ, तर नेपाल माधव नेपाल चाहिँ ठिक हुनुहुन्छ, सही हुनुहुन्छ तपाईँको नजरमा?
माधव नेपाल अब प्रचण्ड कमिटीको कार्यकर्ता हो अहिले, अब म पनि चाहिँ अब केपी कमिटीको कार्यकर्ता हो होइन। किन मैले धेरै माधव कमिटीको कुरा गर्नु, उहाँ आफैमा नेता होइन अहिले।
कुनै समय त तपाईँ पनि माधव नेपाललाई नै पछ्याउनु भएको थियो,
थिएँ, मान्थेँ। हिजो माधव कमेटी महासचिव हुँदाखेरि मैले माधव कमेटीलाई साथ दिएँ। म जहिले पनि संस्थापन पक्षमा, मैले अघि पनि भने नि, मैले साथ दिएको हो, माधव नेपालको इमान्दारितालाई साथ दिएको। तर आज उहाँले बेइमानी गर्नुभयो, बेइमानीको पछि त म लाग्दिनँ, उहाँले धोका दिनुभयो।
तर अहिले संस्थापन पक्ष तपाईँ भन्नुहुन्छ संस्थापन पक्ष कमजोर छ भन्ने कुरा छ।
कमजोर छैन, संस्थापन पक्ष बलियो छ, त्यो हामी बलियो छौँ भन्ने कुरा चुनावको परिणामले देखाउने कुरा हो। र अर्को यिनीहरू मैले जोड्न खोजेको तपाईँलाई एउटा विषय के हो भने, यो विघटन गर्नुपर्ने परिस्थितिको सिर्जना त उहाँहरूले गर्नुभयो नि त। आफ्नै सरकार ढाल्नलाई आफ्नै पार्टी दल फुट्न सक्ने व्यवस्था छैन, राजनीतिक दल सम्बन्धी ऐनले दल विभाजनको व्यवस्था छैन। दल विभाजन नभइकन त्यही दलका सांसदहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्नै सक्दैनन्। उनीहरूले राख्ने हो भने आफ्नो संसदीय दलमा राख्नु पर्थ्यो।
अब त्यसो भने
संसदीय दलमा अविश्वासको प्रस्ताव राखेर केपी ओलीलाई संसदीय दलको अध्यक्षबाट हटाएर संसदीय दलको अध्यक्ष अर्कोलाई स्थापित गरेर उहाँहरूले चाहिँ प्रधानमन्त्री बनाउनु पर्थ्यो। प्रक्रिया त त्यो थियो नि त। गलत प्रक्रिया, कानुन विपरीतको प्रक्रियामा उहाँहरू आफै जानुभयो र संसद विघटन गर्नका लागि केपी ओलीलाई उहाँहरूले बाध्य पार्नुभयो भने अब संसद विघटन गरेर केपी ओलीले अनिश्चितकालका लागि संसद विघटन गरे होइन, यो त 6 महिनामा निर्वाचन गरेर जनतामा गएर निर्वाचित फेरि चाहिँ प्रतिनिधि सभा ल्याउनका लागि हो भने निर्वाचनमा जानुपर्छ। जनतामा जाने कुरा कहिले पनि त्यो प्रतिगमन हुँदैन। जनतामा जाने कुरा अग्रगमन हो। अग्रगमनको निर्णय केपी ओलीले गर्नुभएको छ र यसलाई अब जनतामा जाने वातावरण हामी सबैले बनाउनुपर्छ।
अब नि जस्तो खास गरी चुनाव हुन्छ या हुँदैन भन्ने कुरा पनि अन्यलग्रस्तै अवस्थामा छ। एक पक्ष सडक आन्दोलनमा तताइरहेको छ होइन, खास गरी संसद पुनर्स्थापना हुनुपर्छ भनेर। एकतर्फ तपाईँहरू चाहिँ चुनावमै जानुपर्छ वैशाखमा भन्ने छ, तर यो दुईटा समूहको खिचातानीको कारणले गर्दाखेरि मुलुक दुर्घटनामा जाने सक्ने सम्भावना छ भन्ने विश्लेषक, राजनीतिक विश्लेषकहरूको बुझाइ छ, भनाइ छ, विश्लेषण छ।
हजुर,
अब नेपाल दुर्घटनातर्फ तपाईँहरूले उन्मुख गराउँदै हुनुहुन्छ देशलाई,
हामी त निर्वाचनको पक्षमा छौँ, हामी दुर्घटनामा लाने पक्षमै छैनौँ।
भनिदिनु नि त यो आधारले निर्वाचन हुन्छ भनेर निर्वाचन आयोगले नै निर्वाचन हुँदैन भनिसकेको छ त।
दुर्घटनामा लानका लागि आधार निर्वाचन आयोगले हुँदैन भनेको छैन। म इटहरी उपमहानगरपालिकाको उपमेयर हुँ। आजभन्दा 15 दिन अगाडि मतदान स्थलका बारेमा हामीसँग निर्वाचन आयोगले छलफल गरिसक्यो। यी यी मतदान केन्द्रहरू ठिक छन् कि छैनन्, यसमा केही हेरफेर गर्नुपर्छ कि पर्दैन पहिलेका मतदान केन्द्रहरूमा भनेर हामीले केही सामान्य हेरफेर गरेर निर्वाचन आयोगलाई हामी बसेर वार्डमा वार्ड अध्यक्षहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँको सुरक्षा सबैसँग राजनीतिक दलहरूसँग बसेर छलफल गरेर हामीले यी मतदान केन्द्रहरू ठिक छन् भनेर मतदाता नामावलीको चाहिँ अब अपडेट गर्ने के गर्ने कुराहरू प्रक्रिया सबै निर्वाचन आयोग पूर्ण तयारीमा छ। निर्वाचनको माहौल बिगार्ने, माहौल बिथोल्ने उहाँहरू निर्वाचनमा जान डराइरहनु भएको छ, चुनाव जित्ने कुरामा उहाँहरू डराइरहनु भएको छ, जनतामा जान डराइरहनु भएको छ। प्रचण्ड कमरेडहरू निर्वाचनमा जानका लागि डराएर निर्वाचनबाट भागिरहनु भएको छ। हामी निर्वाचन जित्ने कुरामा कन्फिडेन्स छौँ, हामी निर्वाचनमा जान चाहिरहेछौँ र निर्वाचन भएन र दुर्घटना भयो भने प्रचण्ड कमरेडको कारणले हुने हो।
दुर्घटना नेकपाभित्रको यो राजनीति कलहको कारणले गर्दाखेरि अब मुलुकमा सङ्कटकाल पनि उत्पन्न हुन्छ कि भन्ने पनि सम्भावना बढेर गएको छ।
त्यो भोलिको कुरा हो, के हुन्छ भन्ने कुरा भन्न सकिन्न। तर उहाँहरूको देश दौडाएर यो उसले चाहिँ के देखिन्छ भने प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा उहाँहरूले गरे पनि उहाँहरू भित्रभित्र निर्वाचनको तयारीमा हुनुहुन्छ भन्ने खालको कुरा बुझ्यो।
अब तपाईँ इटहरी उपमहानगरपालिकाको उपमेयर पनि हुनुहुन्छ, जनप्रतिनिधि भएर काम गर्नुभएको छ, एउटा तपाईँले नेतृत्वमा राम्रो छवि पनि बनाउनु भएको छ। खास गरी अहिले जनताको काम भन्दा पनि तपाईँ पछिल्लो समय राजनीतिक गुटको काममा व्यस्त भएको देखिन्छ।
हजुर, अब म दुइटै काम गर्छु। जनप्रतिनिधि भएको नाताले जनताको काम पनि गर्छु। अब मैले अहिले यहाँ आइरहेछु, दिउँसो म एउटा पार्टीको कार्यक्रममा जानु छ,
असर त पर्छ, असर त परेको छ नि होइन?
कार्यालयमा बसेर काम गर्छु, बिहानदेखि गर्छु, रातिसम्म गर्छु। जनताको काममा मैले डिस्टर्ब गरेको छैन। जनताको काम भ्याएर हिजो 3 वर्षसम्म पार्टी काम जिम्मेवारी नै दिएन, जिम्मेवारी नभएर हामी काम गर्नै पाएका थिएनौँ। तल सबै काम जाम भएर बसेको थियो र एकैचोटि हामीले गर्नुपर्दा अलिकति बढी हामी व्यस्त भएका छौँ। एउटा सिस्टम छैन, कमिटी छैनन्, ती कमिटीहरू हामी निर्माण गर्दैछौँ। तर जनताको कामलाई डिस्टर्ब गरेर जनताको समयलाई चाहिँ पार्टीको काममा दिएर जनतालाई अप्ठ्यारो चाहिँ पारेको छुइनँ।
अहिले यो जस्तो सङ्घीय सरकारमा, प्रदेश सरकारमा, स्थानीय तह पनि नेकपाको चाहिँ बहुमत छ, नेकपाको सरकार छ।
मिलाएर, सन्तुलन मिलाएर गरेको छु।
तर यो पछिल्लो राजनीतिक घटनाक्रमले गर्दाखेरि चाहिँ अब जनताको काम गर्न पनि जनप्रतिनिधि कता जाने, के गर्ने अन्यलग्रस्त छ, त्यसको असर परेको छ, जसले गर्दा जनताको विकासको कामहरूमा प्रभावित हुँदैछ।
हजुर, छैन, हामी कहाँ त्यस्तो छैन। हामीले अब एउटा कारणले चाहिँ विकासका कामहरू प्रभावित छन्। यो कोभिडका कारणले जति हामीले चाहिँ बजेटहरू प्रक्षेपण, राजस्व कर राजस्व प्रक्षेपण गरेका छौँ, सङ्घीय सरकारबाट आउने, प्रदेशबाट आउने, हाम्रै पनि कर राजस्व सङ्कलन हुने कुराहरू जति प्रक्षेपण गरेर हामीले बजेट बनाएका छौँ, त्यो चाहिँ पूर्ण रूपमा हामीले प्रक्षेपण गरेको कर राजस्व सङ्कलन हुने अवस्था छैन। बजारमा चाहिँ कर व्यापार व्यवसाय अलिकति पुरानो अवस्थामा फर्किसकेको छैन, कारोबार राम्रो छैन। त्यस कारणले योजनाहरू केही प्रभावित हुने अवस्थामा छन्। तर पनि प्रायोरिटीका योजनाहरूलाई हामी क्रमैसँगले अगाडि बढाइरहेका छौँ। राजनीतिक गतिविधिका कारणले सरकारका कामहरू चाहिँ, स्थानीय सरकारका कामहरू प्रभावित हुने खालको अवस्था चाहिँ बनेको छैन र बन्दैन। यो चाहिँ
दर्शक महानुभावहरू, यति बेला हामी इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गौतमसँग रहेर यो औजार विशेष कुराकानी गर्दैछौँ। उहाँ नेकपाको केन्द्रीय सदस्य समेत हुनुहुन्छ, अनेमा सङ्घ स्थायी कमिटी सदस्य समेत हुनुहुन्छ। उहाँसँग रहेर नेकपाभित्रको समसामयिक राजनीतिक विषयवस्तु र इटहरी उपमहानगरपालिकाले गरेको काम कारबाहीको विषयमा रहेर छलफल गर्दैछौँ। अब इटहरी उपमहानगरपालिकाले अब तपाईँहरूको कार्य अवधि पनि सकिने सकिने लाग्दैछ होइन? खास गरी छोटकरीमा बताइदिनुहोस् न, तपाईँहरू जनप्रतिनिधि आइसकेपछि जनताको लागि त्यस्ता हित हुने कामहरू के के गर्दै हुनुहुन्छ?
हजुर, असाध्यै धेरै काम गर्दैछौँ। नसोचेको परिवर्तन भएको छ। 16 वर्ष जनप्रतिनिधि नभएको अवस्था, एउटा वार्डले 3 लाख रुपियाँ बजेट पनि नपाउने अवस्था, अनि 15-16 वर्षसम्म 2 टिपर गिटी पनि नपाउने अवस्था जनताको रहेछ। हामीले यी सबै चिजहरूलाई सम्बोधन गर्नु पर्दाखेरि अहिले 1 देखि 1.5 करोड रुपियाँ त हामीले प्रत्येक वर्ष वार्डमा हामी पठाउँछौँ। असाध्यै धेरै काम भएको छ र अहिले यो फेजमा हामी सडक निर्माण पूर्वाधारको काम हामी बढी गर्दैछौँ, किन जनताको माग पनि त्यही छ। हामीलाई कानुनले नै जनताबाट चाहिँ टोल बस्तीबाट योजना छानेर ल्याऊ, जनताले के माग्छन् त्यही काम गर भन्छ, कानुन र विधि प्रक्रियाले हामीलाई त्यही भन्छ। त्यस कारणले हामीले पूर्वाधारका योजनाहरू, हाम्रा योजनाको 70% योजना पूर्वाधारमै हाम्रो जान्छ र हामी काम गरिरहेका छौँ। र अर्को दोस्रो कुरा, इटहरी चाहिँ आफैमा एउटा कस्तो खालको उपमहानगरपालिका हो भने हिजो 9वटा वार्ड भएको, 54 सालमा नगरपालिका घोषणा भएको कान्छो नगरपालिका हो र त्यो यति छिटो जनसङ्ख्या वृद्धि भयो, अरू उपमहानगरपालिका सरहको जनसङ्ख्या वृद्धि भएको कारणले र जनसङ्ख्या बाहेक अरू कुनै पनि पूर्वाधारहरू पुरा नभइकन पनि जनसङ्ख्या पुगेको कारणले उपमहानगरपालिका सङ्घीय सरकारले घोषणा गरिदियो। उपमहानगरपालिकावासी बन्नुपर्ने चारवटा गाविसहरू थिए, हाँसपोसा गाविस, पकली गाविस, एकम्बा गाविस र खनार गाविस। उपमहानगरपालिका किन हुने, हामी उपेक्षित हुन्छौँ, त्यहाँ अलि धेरै विकास भएको छ हिजोको नगरपालिका, हामी त विकास भएको छैनौँ, हामी पछाडि छौँ, चेतनाको हिसाबले, विकासको हिसाबले, हरेक शिक्षाको हिसाबले हामी पछाडि छौँ, हामी उपेक्षित हुन्छौँ भन्ने हामी त्यति बेला अब राजनीतिक दलको एउटा कार्यकर्ताको हिसाबले ठुलो बृहत उपमहानगरपालिका बनाउने कुरामा छलफल गर्दाखेरि उहाँहरूको त्यो खालको चाहिँ भावनात्मक कुरा, सेन्टिमेन्टै खालको आएको थियो र त्यो कुरालाई चिर्नलाई हामी चुनावमा जाँदा हाम्रो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा हामी हिजोका गाविसहरूलाई साबिक इटहरीको तुलनामा विकास गर्छौँ, तपाईँहरूलाई हामी उपमहानगरपालिकावासी भएको अनुभूति दिन्छौँ, भावनात्मक सम्बन्धको विकास गर्छौँ, सडक सञ्जालबाट जोड्छौँ, कृषिमा पूर्वाधारमा हामी असाध्यै धेरै काम गर्छौँ, पशु विकासमा हामी काम गर्छौँ। त्यहाँको उत्पादन भएको चिजलाई तुरुन्तै इटहरी बजारमा ल्याइ पुर्याउने गरेको चाहिँ हामी एउटा सडक सञ्जालको काम, बिजुली, खानेपानी लगायतका सरसफाइ, यी सबै कामहरूमा हामी चाहिँ तपाईँहरूसँग सबभन्दा पहिले आजको इटहरी, हिजोको इटहरी होइन, अब अहिले पछाडि परेको इटहरी, गाउँ इटहरीलाई हामी चाहिँ उपमहानगर बनाउँछौँ भनेर हामीले जुन कुरा प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता स्वरूप हामी अहिले गाउँमा छौँ, खास गरी गाउँमा छौँ। हामीले गरेको गाउँमा काम पनि देखिएको छ। ठुला नगर गौरवका योजना 11वटा योजना हामीले अगाडि बढायौँ परारको सालदेखि, यो वर्ष सकिँदैछन्। यो अस्ति असार मसान्तमै सकिने योजना हो। कोभिडको कारणले करिब 8-10 महिना हामी ढिलो भयौँ। यसले चाहिँ हाम्रा सबै वार्डका ठुला सडकहरू हामी सक्दैछौँ र त्यो सकिसकेपछि हामी नगर बस सञ्चालन गर्ने इटहरीको तयारीमा छौँ। हामी आफै त सञ्चालन गर्दैनौँ, व्यवसायीहरूसँग कुराकानी गरेर उहाँहरूले हाल्नुहुन्छ सवारी साधनहरू, तर नगर बस गुड्ने गरीको वरिपरिको त्यो खालको बाटो हामी बनाउँदैछौँ। ती कलभटहरू, पुलहरू हामीले बनाइसक्यौँ। र अब गाउँको उत्पादन सानोभन्दा सानो एक ढकी सब्जी उत्पादन गर्नेले पनि तुरुन्त बजार लगेर बेच्न सक्ने खालको कृषि उत्पादन र कृषि उपजलाई बजारको अवस्था त्यो अप्ठ्यारो नहुने खालको, अनि गाउँका जनताले जहिले पनि बर्खा लागेपछि हिलोमा, हिउँद लागेपछि धुलोमा हिँड्नुपर्ने परम्परागत कुराबाट हामीले हिलोमुक्त र धुलोमुक्त इटहरी हामीले गरिसकेका छौँ। र अब अझै हामीसँग चाहिँ केही समय बाँकी छ, करिब करिब अब 1.5 वर्ष हामीसँग बाँकी छ। हामीले थालेका ठुला योजनाहरूको पुरा त हाम्रो कार्यकाल सकिँदाखेरि सकिने हो। त्यसले गर्दा एउटा राम्रो पूर्वाधारमा राम्रो विकास भएको यो 5 वर्षमा भन्ने खालको छाप छोडेर हामी जान्छौँ।
अब खास गरी इटहरीमा पत्रकार र जनप्रतिनिधि बिचको बेला बेला सञ्चार माध्यममा मनमुटाव भएको कुराहरू चाहिँ आइरहन्छन्। अहिले के छ, पत्रकारमाथि एक वर्ष अगाडि दुर्व्यवहार पनि भएको कुराहरू सार्वजनिक भएका थिए। पत्रकार मैत्री जनप्रतिनिधि हुन नसक्नु भयो हो इटहरीमा तपाईँहरू?
त्यस्तो होइन। अब कहिलेकाहीँ सेन्टिमेन्टमा अब अलि पत्रकार साथीहरूले पनि अलिकति मेयर साहब अलि बढी तनावमा भएको बेला कामको हिसाबले प्रेसर, विभिन्न खालको प्रेसर हुन्छ, नगर प्रमुख हो हामीलाई त हुन्छ, हामीभन्दा बढी उहाँलाई हुन्छ। त्यस्तो बेलामा अलि त्यस्ता खालका अलिकति उत्तेजनात्मक, अहिले ठिक छ, उत्तेजनात्मक कुराहरू क्वेसन गरिदिने के गर्ने कुराले अलिकति सेन्टिमेन्टमा आउनुभयो।
अहिले पछिल्लो समय के छ?
आए पनि उहाँले त्यस्तो अभिव्यक्त गरे पनि 2 दिन 3 दिनपछि फेरि फिल गर्नुभयो र मैले चाहिँ यो कमजोरी भयो भन्नुभयो। बसेर साथीहरूसँग चाहिँ एउटा समझदारी पनि कायम गर्नुभयो। अहिले त्यस्तो छैन, राम्रो छ। अब मैले खास गरी मेरो तर्फबाट त र अरू जनप्रतिनिधिहरू जो वार्ड अध्यक्षहरू अरू सदस्यहरूको तर्फबाट हामीले पत्रकार साथीहरूको त्यसरी मन दुखाउने काम हामीले गरेका छैनौँ। तर समग्र अब नगर प्रमुखले नै गरेपछि नगरपालिका नै भनेर बुझिन्छ बाहिर बुझ्दा। तर मेयर साहबको पनि त्यस्तो गलत आशय पनि थिएन, गलत आशय पनि होइन। फ्याट्ट अब त्यो जिब्रो हो, कहिलेकाहीँ सेन्टिमेन्टमा त्यस्तो भनिदिइहाल्नुभयो, भने पनि त्यसलाई पछि रियलाइज गर्नुभयो र एउटा चाहिँ समझदारी कायम भयो। अहिले त्यस्तो छैन, उहाँले गर्नु पनि हुन्न अब त्यस्तो ठिक छ।
अहिले पछिल्लो समय 2-4 दिन अघिदेखि चाहिँ काव्य वाटिकाको बचाउ अभियानमा विरोधहरू चाहिँ सामाजिक सञ्जालमा देख्न पाइन्छ। काव्य वाटिका यहाँहरूले चाहिँ मास्न खोज्नु भयो?
होइन, काव्यवाटिका हामीले मास्न खोजेको होइन। काव्यवाटिका चाहिँ के रहेछ भने काव्यवाटिका नामको एउटा संस्था दर्ता भएको रहेछ सिडिओ कार्यालयमा लगभग 20-25 वर्ष अगाडि। तर त्यो संस्थाले त्यो त्यति बेलाको जग्गा थियो, काव्यवाटिकाको नाममा नगरपालिकाले नै पहल गरेर त्यो जग्गा त्यो संस्थाको नाममा छ र त्यो काव्यवाटिकाले सञ्चालन गर्न नसक्ने भएपछि त्यो नगरपालिकालाई नै हस्तान्तरण गरेको छ। त्यो जग्गामा के गर्ने भनेर विभिन्न समयमा जग्गा त छैन इटहरीमा, सबै चाहिँ जग्गाहरू अतिक्रमण भएका छन्, भएका सार्वजनिक जग्गाहरू पनि के गर्ने भनेर विभिन्न समयमा कुरा उठ्छ। उठ्दाखेरि अस्पताल बनाउने कि भन्ने खालको छलफल पनि भएको थियो। पछि क्यान्सर अस्पताल बनाउन कुरा गर्दाखेरि क्यान्सर अस्पताललाई जग्गा सानो हुन्छ भनेपछि अस्पताल बनाउने कुराबाट हामी चाहिँ पछाडि हट्यौँ, जग्गा पुगेन, अर्को ठाउँमा हामीले जग्गा दियौँ, उहाँहरूले जग्गा हुँदैन भन्नुभयो र छोडेर जानुभयो। त्यसपछि त्यसलाई चाहिँ एउटा पार्कको रूपमा, काव्यवाटिका नै पार्क, काव्यवाटिका सिटी पार्ककै रूपमा, अब जङ्गल मात्रै बनाएर घेरेर राख्ने कुरा चाहिँ त्यसले केही पनि काम गर्दैन। कम्तीमा त्यहाँ मान्छे आवत जावत गर्ने, बस्ने, कहिलेकाहीँ वनभोज पनि जाने, अध्ययन गर्ने मान्छेहरू जाने बस्ने खालको ठाउँ चाहियो, पानी चाहियो, शौचालय चाहियो, कम्पाउन्ड चाहियो, गेट चाहियो, यी सबै अलिकति फुलबारी बगैँचाहरूभित्र चाहियो। त्यो खालको काम गर्नुपर्छ भनेर हामीले सोचिरहेका थियौँ। हामीले बजेट हालेर काम गर्न सकेका थिएनौँ। अघिल्लोपल्ट प्रदेश सरकारले 50-60 लाख कति बजेट हाल्यो।
हालिसकेपछि त्यहाँभित्र चाहिँ अब प्रदेशले हाल्यो, प्रदेशले काम गर्न थालेपछि प्रदेशले डाइरेक्ट योजना दियो, डाइरेक्ट सम्झौता भयो, उपभोक्ताले काम गर्नुभयो। त्यो हाम्रो दायराभन्दा बाहिर गयो। प्रदेशमा गइसकेपछि अलिकति त्यहाँ बिचमा बाटो खोल्ने, शौचालय बनाउने, गेट बनाउने काम उहाँहरूले गर्नुभयो। अब यो वर्ष चाहिँ अहिले आएको कुरा चाहिँ के हो भने हाम्रो वडा कार्यालयले वडा कार्यालय बनाउने जमिन नभएपछि 2 कट्ठा काव्यवाटिकाकै जग्गामा वडा कार्यालय बनाउने भनेर वडाले निर्णय गरेछ र अनि केही दुई चारवटा रुखहरू उहाँहरूले काट्नु भएछ। अब भेटिन्थ्यो भने त वडा कार्यालय बनाउने ठाउँ हामीले अन्यत्र खोज्दा राम्रो हुन्थ्यो। अब हामीसँग मेयर साहबसँग मसँग नआइकन त्यो कुरा कार्यपालिका नआइकन उहाँहरूले चाहिँ यहाँ वडा कार्यालय बनाउने वडा अध्यक्ष वडाले निर्णय नै गरेको छ, वडा अध्यक्षले मात्रै होइन, उहाँहरूले निर्णय गर्नुभयो र अब यहीँ बनाऊ भनेर 2 कट्ठा जति करिब जमिन चाहिँ उहाँहरूले वडा कार्यालय निर्माणका लागि गर्नुभयो।
ए वडाध्यक्षबाट त्यो काम भयो। अब यो समस्या समाधान के गर्नु, यो त विवाद हुँदैछ।
होइन, यो होइन, यस्तो हो, त्यो सबै काव्यवाटिका माख्न उहाँहरूले पनि खोज्नु भएको होइन, 2 कट्ठा जग्गालाई वडा कार्यालय बनाउन खोज्नु भएको हो। अब त्यो पनि अन्त विकल्प भेटिन्थ्यो भने नगरेको भए राम्रो हुन्थ्यो, त्यो रुखहरू हुर्किसकेका रुखहरू नकाटेको भए राम्रो हुन्थ्यो। अब उहाँहरूले गर्नुभयो, अब नगरेको भए राम्रो हुन्थ्यो, तर गर्नुभयो भनेर अब फेरि थप रुखहरू काट्ने, थप काव्यवाटिकालाई नोक्सानी पुर्याउने, त्यहाँ करिब चाहिँ 3 बिघा जग्गा, 2-2.5 बिघा जग्गा होला, त्यो जग्गामा 2 कट्ठा जग्गा वडा कार्यालय बने पनि बाँकी अरू हामी काव्यवाटिकालाई एउटा चाहिँ राम्रो पार्कको रूपमा विकास गरेर लाने काम हामी गर्छौँ। अब थप नोक्सानी जति भयो त्यसमा हामीले पनि दुःख व्यक्त गर्नुपर्छ। अघि पनि भने नभएको भए नगरेको भए हुन्थ्यो भन्ने, तर सबै काव्यवाटिका माख्न खोजेको, त्यो पुरै फडानी गर्न खोजेको, त्यसलाई अर्को रूपमा प्रयोग गर्न खोजेको कुरा चाहिँ वडा कार्यालयले पनि होइन, हामी मेयर साहब म हामी कार्यपालिका पनि त्यो हुन दिँदैनौँ। बाँकी जति छ त्यो 2 कट्ठा उहाँहरूले त्यो 2 कट्ठा 3 कट्ठा कति प्रयोग हुन्छ अब त्यो वडा कार्यालय बनाउँदाखेरि त्यहाँ एउटा स्वास्थ्य चौकी भवन र वडा कार्यालय अन्यत्र जग्गा नभएको कारणले त्यो गर्न खोज्नु भएको रहेछ। पछि त्यो यो चिज बाहिर आइसकेपछि हामीले मौखिक रूपमा बुझ्दाखेरि अब हामी अरू थप नोक्सानी हुन दिँदैनौँ र काव्यवाटिकाको संरक्षणमा हामी आफै नगरपालिका नै लाग्छौँ।
अब हामी कुराकानीको अन्त्य चरणमा आइसकेका छौँ। इटहरी उपमहानगरपालिकाको काम कारबाहीको विषयमा यहाँले विस्तृत रूपमा जानकारी दिनुभयो। म फेरि पनि नेकपाभित्रको राजनीतिलाई अन्तिममा जोड्न चाहन्छु। जिल्ला नेतृत्वको विषयमा अहिले तपाईँहरू बिचमा पनि मनमुटाव रणाको मचिरहेको छ भित्रभित्रै। अब के छ, तपाईँ लक्ष्मी गाैतम जिल्लाको नेतृत्व लिने कुरामा कसरी हेर्नु भएको छ?
छैन त्यस्तो।
तपाईँ आफू नै सोचाइ के छ?
म जिल्लाको नेतृत्वमा अब इच्छा आकाङ्क्षा राख्दा म काम गर्न सक्दिनँ भन्ने कुरा होइन, काम गर्न सक्छु।
इच्छा चाहिँ छ।
मेरो इच्छा छैन, किनभने मभन्दा अरू सिनियर नेताहरू पनि हुनुहुन्छ, मभन्दा अलि बढी खट्न सक्ने पनि हुनुहुन्छ, अलि बढी समय दिन सक्ने पनि हुनुहुन्छ। म अहिलेको जिल्ला नेतृत्व भनेको 1 वर्षका लागि, जिल्ला अधिवेशन नगरुन्जेलसम्म 6 महिना 1 वर्षका लागि हो, धेरै लामो समयका लागि होइन। म आफैमा जनप्रतिनिधि भएको कारणले मैले चाहिँ अब सिङ्गो इटहरी नगरको उपमेयरको जिम्मेवारी पनि सम्हाल्नु नै छ। दोस्रो कुरा, म अखिल नेपाल महिला सङ्घको हिजो पनि म सुनसरी जिल्लाको इन्चार्ज थिएँ, अहिले त कार्यविभाजन भएको छैन, तर अब जिल्लाको इन्चार्ज भएरै मैले काम गर्नुपर्ने परिस्थिति, मेरो जिम्मेवारी त्यो आउन सक्ने खालको सम्भावना छ र म इन्चार्जको चाहिँ दावेदार पनि हो। र मैले सुनसरी जिल्लाभरिको अनेमसङ्घको काम मैले हेर्छु भने आधा पार्टी काम त त्यहीँ छ। त्यसले गर्दा मैले पार्टीको जिल्लाको प्रमुख भइरहनका लागि म त्यो आकाङ्क्षा पनि राख्दिनँ, म आकाङ्क्षी पनि होइन। पुराना नेताहरूमध्येबाट समय दिन सक्ने फुर्सद भएको सबै हिसाबले चाहिँ
तपाईँलाई के लाग्छ, जस्तो केन्द्रीय सदस्यहरू मध्येमा जिल्ला
तर उसलाई बुझ्ने केन्द्रीय सदस्यहरूमध्येबाटै हुन्छ। केन्द्रीय सदस्यहरूमध्येबाट त्यति धेरै साथीहरू आकाङ्क्षी पनि हुनुहुन्न। हामी बसेर छलफल गरिरहेछौँ, त्यो त्यत्रो लडाइँ मारामारको स्थिति पनि होइन, दुई तिनजना साथीहरूको बिचमा चाहिँ छलफल भएको छ।
को को आकाङ्क्षा कसको चाहिँ आएको छ अहिलेसम्म?
अहिले होइन, अब त्यो पार्टीको भित्रको मिटिङको कुरा त्यति धेरै कडा आकाङ्क्षा पनि होइन उहाँहरूको। मैले त्यो त्यति धेरै सार्वजनिक गर्न पनि मिल्दैन, अहिले म गर्दिनँ। र यो हामी 2-3 दिनभित्रमा यो कुरा टुङ्ग्याउँदैछौँ र हामी सर्वसम्मतै जिल्ला संयोजकको नेतृत्व चाहिँ मनोनयन गर्ने खालको तयारीमा हामी केन्द्रीय सदस्यहरूको बिचबाटै छलफल गरेर सर्वसम्मत बनाउने काम तयारीमा हामी छौँ। स्वाभाविक हो, अलिअलि आउँछ इच्छा, अब इच्छा आकाङ्क्षा जाहेर गर्दा त जाहेर मैले पनि गर्न सकौँला, त्यो बेग्लै कुरा हो। तर म आफैमा म पनि आकाङ्क्षी होइन र जो आकाङ्क्षा राख्ने अरू साथीहरू हुनुहुन्छ उहाँहरूले पनि अब एकछिनका लागि किन त अब हामी चाहिँ छँदै छैनौँ भन्ने खालको उपस्थिति जनाउन त मन लाग्छ नि त। त्यो ठाउँमा नभएर भोलि अर्को ठाउँमा जिम्मेवारीका लागि पनि साथीहरूले चाहिँ उपस्थिति जनाउनुहुन्छ। त्यो एकदम स्ट्रङली उहाँहरूको चुनावै लड्नका लागि हुँदै हुँदैन कसैलाई भन्नका लागि अर्काको विरोधको लागि नभएर आफ्नो उपस्थिति जनाउनलाई पनि साथीहरूले चाहिँ पोजिटिभ हिसाबले उपस्थिति जनाउनु भएको छ। दुई तिनजना साथीहरूको बिचमा त्यस्तो कुरा छ, तर त्यो सर्वसम्मत टुङ्गिन्छ, त्यस्तो धेरै समस्या छैन हामी कहाँ।
अब हामी कुराकानीको अन्त्य चरणमा आइसकेका छौँ। आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जाँदा जाँदै?
अब यो अहिले हामी नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखिएको एउटा चाहिँ अपरिपक्व कम्युनिस्ट आन्दोलनभित्रको फुट र विभाजनका कारणले हामी जनतामा पनि एक खालको निराशा छाएको छ। तर जहिले पनि बदमासी गर्ने एका दुई मान्छेहरूले बदमासी गरे पनि जनताले सधैँभरि ठिक ठाउँमा उभिदिने हो भने मुलुक फेरि ठिक ठाउँमा फर्किन्छ। आम जनतालाई निर्वाचनको पक्षमा साथ दिनका लागि, समयमा निर्वाचन गराउनका लागि तपाईँहरूको चाहिँ साथ सहयोग चाहिन्छ। जनतामा जाने कुरा फेरि पनि प्रतिगमन होइन, त्यो अग्रगमन हो। अग्रगमनमा अगाडि बढ्नका लागि तपाईँहरूको साथ सहयोग अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा जो केपी गौंडले नेतृत्व गर्नुभएको छ त्यसलाई जरुरी छ। चाहे भोलि जसलाई भोट हाल्नुहोस्, भोट हाल्ने कुरा तपाईँहरूको आफ्नो चोइसको हो, तर निर्वाचन हुन जरुरी छ। निर्वाचनका लागि सबैले साथ सहयोग दिन, त्यो वातावरण तयार गर्न र मुलुकमा फेरि एउटा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने, यो सङ्घीयतालाई कार्यान्वयन गर्ने र मुलुकमा दिगो शान्ति स्थापना गरेर अगाडि बढ्ने वातावरण सिर्जना गर्नका लागि आम इटहरीवासी, आम यो मिडियामा मलाई हेर्ने सम्पूर्ण नेपाली नागरिकहरूलाई साथ दिनका लागि, सहयोग गर्नका लागि म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।
हस्, यहाँले औजार टिभीको यो विशेष कुराकानीमा आफ्नो समय व्यस्तताको बावजुद पनि आएर हामीलाई विशेष कुराकानीको निम्ति सहयोग गर्नुभएको छ। हामी औजार टिभीको तर्फबाट विशेष विशेष धन्यवाद दिन्छौँ।
हस् त, औजार टिभी मार्फत मेरा कुराहरू आम नागरिकको बिचमा पुग्ने वातावरण तयार गर्नुभएको छ। औजार टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गाैतम एवं नेकपा केन्द्रीय सदस्य, त्यसैगरी अनियमित सङ्घ स्थायी कमिटीका सदस्य समेत हुनुहुन्थ्यो। उहाँसँग रहेर आजको यो औजार विशेष कुराकानी गऱ्यौँ। अब भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता रणध्वज लुहार बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।